बनाएर रेगुलर टिकटकमा भाइरल हुन पाइन्छ भन्ने ढङ्गले पनि कतिपय निजी विद्यालयका शिक्षकहरू पनि त्यहाँ सहभागी हुने, मान्छे उचाल्ने अनेक काम गरिरहेका छन्। अब आफू सत्तामा हुँदा चाहिँ नि निदाएर बस्ने, सत्ता छोडेपछि प्रचण्डले त्यसलाई झन् उचाल्नु भएको छ। अब त्यो दुई जिब्रे नाकको जस्तो भूमिका उहाँको छ। अब रवि लामिछाने जस्तो अन्तर्राष्ट्रिय ब्रान्ड बनेको, सेलिब्रेटी बनेको, कसैले छुन सक्दैन भनेर
आजको यो कार्यक्रम रवि लामिछाने बालेन शाहलाई पनि देखाउनका लागि हो।
होइन, भूपू प्रधान न्यायाधीशहरूको चाहिँ समूहै बनाएर, उनीहरूको सङ्गठनै बनाएर लबिङ गरेर चाहिँ नि छुटकारा पाउन सक्ने मान्छेलाई त सरकारले एउटा कानुनी दायरामा ल्याएको छ भने उच्च अदालतका चाहिँ नि कर्तव्यनिष्ठ न्यायाधीशहरूले हिम्मत गर्नुभयो। यो कार्यक्रम कसैको विरुद्ध कार्यक्रम होइन। मैले अघि पनि भने नवउदारवादी र पुनरुत्थानवादी शक्तिहरूले जुन ढङ्गले चलखेल गरेका छन् उनीहरूलाई चाहिँ यसो अलिअलि देखाउने कार्यक्रम हो, यो कुनै विरोधी कार्यक्रम होइन, लिबरेसन हो। युवाहरूले चाहिँ महोत्सवको रूपमा सही मूल्य मान्यताले स्थापित गर्छन् भन्ने कुरा हो। दोस्रो कुरा, कान्छारामजीको धेरै कुराहरू छन्। उनी आफैले रामेछापको मध्यपहाडी राजमार्गको 1.5 अर्बभन्दा बढी बजेट अल्पत्र पारेर रामेछापवासीलाई धोका दिएका छन्। उनले 20औं जिल्लाभन्दा बढी चाहिँ नि ठुल्ठुला आयोजनाहरू अल्पत्र पारेका छन् र उनले कुलमानलाई बचाउने बहानामा कुलमानसँग सेटिङ गरेर भ्रष्टाचारका असङ्ख्य खेलमा उनी संलग्न छन् र कुनै प्रतिस्पर्धा बिना धेरै ठेक्कापट्टाहरू उनले प्रस्तुत गरेका छन्। र त्यतिसम्म मात्र होइन कि पछिल्लो बेलामा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्ने कुरामा 20 करोडभन्दा बढीको उनले सेटिङ गरेको, चलखेल गरेको कुरा स्वयं काङ्ग्रेसका मन्त्रीहरूले थाहा पाइसके पछाडि प्रधानमन्त्रीज्यू र यसको उद्देश्य भनेको नेपालको समृद्धिको निमित्त र सुखी नेपाली जनतालाई।